माछा गाइस, यो चाहिँ करोडौँको माछा हो। स्कुल जाँदैन। फेरि पनि आज म जाँदैछु गाउँ सहर साथी हो। हेलो दर्शक, नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म घरबाट भ्लग स्टार्ट गरिरहेको छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने फ्लोमा हेरिदिनु होला र भिडियो हेरेर चाहिँ सबैले लाइक गरिदिनु भन्न अनुरोध गर्दछु। आजको भिडियो चाहिँ यहाँबाट स्टार्ट भइरहेको छ। के के हुनेछ हजुरहरूलाई देखाउँदै जानेछु, हेर्दै गर्नु होला साथी हो। स्टे ट्युन गाइज, अहिलेको लागि यति नै। पानीले भिजायो साथी हो, आधी बाटो पुगेर हामीलाई। पानीमा यस्तो ठाउँमा बसिरहेछौँ हामी बोरान सहरमा। यता चाहिँ भ्यू, यहाँ पानी परेर बिजोग छ। पानी यहाँ पुगेर आएको, यहाँ बाइकमा सामानहरू छ। यता हामी बाहिर बसिरहेको छौँ। पानीको सङ्केतहरू, पोखरीको नजराहरू। झन् साथी हो, यहाँ त पानी, हावा पानी खतरा आउँदैछ हौ। आम्बो, तर सिन चाहिँ दामी देखिरहेछ। म चाहिँ यहाँ पर्खिरहेको छु। सानो पहिले सानो यहाँ दोकान थियो, अहिले चाहिँ केही छैन रहेछ, यहाँ खाली छ। यसमा ओत लागेर बसिरहेको छु। पानीले भिज्नु पऱ्यो नि त साथी हो। आम्मा। बाती त ओभर हान्छ, हावा ठिक्कै आउँदैछ, आवाज आइरहेको होला, सुन्नुहुन्छ होला। गाह्रो भयो, घर यहीँ नजिकै छ, पुग्न पनि कस्तो हावा पानी आइरहेछ नि। रुखहरू हेर्नु न त, कस्तो हरियो।
कति सानो।
गोमनको बच्चा साथी हो।
गोमनको बच्चा हो? गोमनको।
यिनीहरूले पक्रेर ल्याएको, खतरा छ यिनीहरू। डन हो, यिनीहरूले पक्रेर ल्याएको। यिनीहरू सर्प पक्रिनु चाहियो भने यिनीहरूलाई बोलाउनु। यो झन् मेन हो यो, मासाला खतरा छ यो। ल साथी हो, फेरि पनि आज म बल खेल्न जाँदैछु। बिहान चाहिँ दिनभरि पानी परेर अहिले चाहिँ पानी रोकिएको छ, घाम लागिरहेछ। के कस्तो हुँदैछ, मौसम यस्तो भइरहेछ। आज केटाहरू बल खेल्नु आउँछ कि आउँदैन, त्यो हजुरहरूलाई देखाउनेछु। म चाहिँ साइकलमा पुरा जाँदैछु आज चाहिँ म्याचको लागि। बाटोको नजराहरू यस्तो देख्न सक्नुहुन्छ। साइमन यता। आज यो मौसम यस्तो खुलेर हाम्रो बाटोको नजराहरू यस्तो देखिरहेछ, हेर्दै जानु होला। आज खोलामा पनि बाढी आइरहेछ, हजुरहरूलाई देखाउनेछु खोलाको माहौल। हाम्रो चाहिँ ब्युटिफुल गाउँ सहर, बाटोमा के के हुँदैछ हेर्दै जानु होला साथी हो। हजुरहरूलाई म देखाउँदै लानेछु। ए भाइ, यहाँ चाहिँ रोपाइँ हुँदैछ खतरा तरिकाले। बाटो यस्तो छ साथी हो, हिलो हिलो सक्नुहुन्छ। यस्तोमा चाहिँ उडेर माछा आउँछ। यहाँ एउटा माछा परिरहेको रहेछ, त्यहाँ दुईवटा रहेछ झुन्डिरहेको। यहाँ झुन्डिरहेको छ पोठी माछा, तल पनि एउटा छ। ए बाढीहरू यस्तो आइरहेछ हाम्रो गाउँघरतिर। यता धान रोपाइँ। यहाँ चाहिँ हाम्रो बाढी आएर पौडी खेल्दै रहेछ सोन्याङ। देख्न सक्नुहुन्छ हाम्रो यहाँ चाहिँ बाढी खतरा बब्बाल आइरहेछ। यहाँ पानी खेल्दैछ पौडी यिनीहरू। बाढी चाहिँ बब्बाल छ यहाँ। हाम्रो नानीहरू बाढी देख्न सक्नुहुन्छ यहाँ साथी। एक नजर बाढी।
पौडी खेल्दैछ यिनीहरू यहाँ। पानी देख्न सक्नुहुन्छ, सानो छैन पानी यहाँ। मजा आउँछ पौडी खेल्नु। बाढी हेर्न, यहाँ सबै डुबाएको छ यहाँ पानी। यहाँबाट उयो जम्प हान्न। म पनि एकछिनपछि चाहिँ यहाँ नुहाउनु सक्छु। अहिले चाहिँ यहाँ पानी उयो भएर नुहाएको छैन, भाइहरू नुहाउँदैछ यहाँ। म पनि एकछिनपछि चाहिँ यहाँ बल खेलेर टक्क आएर चाहिँ नुहाउँछु होला। तर आज बल खेल्ने कतिको आउँछ, आउँछ थाहा छैन। यिनीहरू नुहाउँदैछ यहाँ। यहाँ बोइले माछा मार्नु हुँदैछ। बोइ, माछा कति पऱ्यो हौ? खोइ त हौ माछा। पौडी खेल्दैछ यिनीहरू यहाँ। बाढी चाहिँ खतरा आएको छ। ओइ, तँ चाहिँ पौडी खेल्दैनस्? पानी हेर्नु, कस्तो कडा छ। घुमाउरी पौडी खेल्नु मजा आउँछ, तर एकछिनपछि हामी पनि खेल्छौँ पौडी। आम्मा, जम्प हान्दे। ओइ। अहिले चाहिँ यता पनि धानहरू रोपिसकेको छ, देख्न सक्नुहुन्छ। यता पनि धानहरू कडा रोपेर। आज हाम्रो फिल्ड पनि यस्तो पुरा हिलो हिलो मौसम छ, देख्न सक्नुहुन्छ। के दिनु? के साइकल? पानी यस्तो छ, भैँसी पो छ त हौ फिल्डतिर। केटाहरू पुरा यहाँ जोसमा फुटबल खेल्दैछ। ट्याक्क आज कोही आएन रहेछ यार केटाहरू। कोही आएन रहेछ साथी हो। हामी पनि एकछिन खेल्छौँ, त्यसपछि पौडी खेल्नु जानुपर्छ, पौडी हान्नुपर्छ। भाइ ट्याक्क यहीँ आज दुईजना मात्र रहेछ केटाहरू। सोनाङ यहाँ साइकल कुदाउँदैछ, यसले जिस्काउँदैछ मलाई। के छ युनिक भाइ? ठिक छ, नुहाउनु जानुपर्छ आज। बब्बाल पानी आएको छ। स्किल देखाइदेऊ भाइ तिम्रो। स्किल देखाइदेऊ। खायो मार्केट भाइले यार। खायो, खायो, खायो। के छ मेरो सुमन भाइ? ठिक छौ? तिम्रो हाँसो चाहिँ मिम्स हाल्नुपर्छ। हँ? कोही कोही बेला ट्याक्क भिडियो एडिट गर्दा भाइ। फिदा। नेपाली टप 10मा आउँछ भाइ। नेपाली टप 10मा आउँछ। आजको हाम्रो ग्राउन्ड चाहिँ यस्तो चक्कास देखिएको छ साथी हो। म हजुरहरूलाई यहाँ दिँदै आउँछु। साथी हो, अब चाहिँ हामी गेम स्याम पनि खेलिसक्यो। आज अब अहिलेको पार्ट चाहिँ म पौडी हान्नु भन्छ भाइ। हामी यसो एक दुईजना थियौँ। आज पौडी झ्याम्म खेल्नुपर्छ। केटा हो, पौडी हान्नु हामी के रेडी छौ?
ए दाइ, एकदम रेडी। अब एकदम हेर्नु न मेरो हामीले अब।
केटाहरू त कोसीमा पनि पौडी खेल्छ होइन? कोसी समुद्रमा यस्ता पौडी त खतरा खेल्छ केटाहरू यार। पौडी देखिसक्नु, अहिले हेर्नु, पौडी यस्तो खेल्छ केटाहरू। पौडी चाहिँ मार्छ।
तिमी चाहिँ नहराउनु नि फेरि मुला।
यिनीहरू माछा मार्दैछ। कति माछा मारिस्?
ए, डुब्छु क्या म त यहाँ।
माछा देखाएको त तिमीहरूको? हँ? भयो, यिनीहरू माछा मार्दैछ यिनीहरू। कहाँको धिमाल्नेहरू हो नि त तिमीहरू? खोइ माछा उठाएर देखा न। ल। देखा न माछा। ए, यिनीहरू सब लोद्दर रहेछ। यिनीहरूले माछै मार्छ। ल भाइ, जम्प, एक जम्प हानिदेऊ।
जम हान्दै मेरो भाइले।
होइन, म पसेर आउँछु ट्याक्कै हिरो बनेर। दाइको लागि कन्टेक्ट पनि हुन्छ।
ल भाइ, कसको आँट हो? आँट छैन। ल भाइ, आँट छैन। ल।
अब जम्प हान्दा
माछा आउँछ तिमीहरूको, माछा आउँछ हो त।
त्यो पानी छैन रहेछ होइन त्यहाँ।
पौडी खेलेर माछा आउँछ।
आइज न सिनिका त एकछिन जालमाथि राखेर क्यामेरा पकाउनु। आइज न यता, मलाई कस्तो आउँदैन। कता आउनु?
हामी चाहिँ पौडी खेल्दैछौँ गाइस, देख्न सक्नुहुन्छ। बाढी खतरा आएको छ। बाढीमा पौडी खेल्न आउनुहुन्छ हाम्रो ठाउँ आउनुहोस् है। म त आउँदैन नि।
ल हाल्नु लु दाइ। सानवी। दाइ त्यहाँ उभिनु, दाइ उभिनु भन्छ। त्यस्तो धेरै पानी छैन। ए छैन आमा। अबे। ल। दाइ। भयो दाइ, अब राखिदिउँ।
गोरी कति माछा मारिस्? एक भाँडा देखा त है तेरो। हँ? ए, भाँडा देखा न, माछा देखा देखा पक्ल। माछा गाइस, यो चाहिँ करोडौँको माछा हो। पोटी।
हो है, हो, करोडौँ।
यसले मार्दैछ राम्री बुढीले। यता चान्बे। ल गाइस, चाहिँ हामी चाहिँ अहिले यहाँ नुहाइ धुवाइ गरेर पनि टक्क लागिसकेको छौँ। पानी पौडी बब्बाल देखि नै हाल्नु होला। यहाँ अलिअलि माछा मारेको बुनाहरूले पनि देखाइ नै। यहाँ हाम्रो भाइ पनि पौडी सौडी खेलेर मजा भयो। पौडी खेल्नु चाहिँ टक्क पौडी खेलियो गाउँघर। भाइ कस्तो हो पौडी खेल्नु? मजा आयो?
एकदम मजा आयो।
यस्तो बाढीमा पनि पौडी खेल्यो हामीले मजाले।
अब जस्तो थाकेको नि आनन्द भयो।
आनन्द भयो। अब घरमा गएर टक्क नुहाउने गाइस, फ्रेस भएर बस्ने। मासु के गरे हामी हो? कुखुराको हो कि हाँसको हो? कुखुराको मासु साथी हो। मैले चाहिँ खाएर आएको, तर खान्न खान।
ल गाइज, सो यतिन्जेलसम्म हजुरले हेरिहाल्नुभयो होला आजको भ्लग पनि के कस्तो भयो। आजको भ्लग चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye bye साथीहरू।